जुगलको श्रमदानद्वारा निर्माण गरिएको गणेश खोला लुकी झरना श्रम पार्कमा हार्दिक स्वागत छ रे है। फेमस पो होला जस्तो रहेछ, फेमस पो ठाउँ रहेछ होला श्रम पार्क भनेको। सिन्धुपाल्चोकको जुगल गाउँपालिका घुम्न आइरहनु भएको छ भने यो जुगल गाउँपालिका 5मा रहेको गणेश खोलाको लुकी झरना हेर्न चाहिँ नबिर्सिदिनु होला।
ओ कस्तो यहाँ यति अग्लो झर्ना।
यो झरना एकदम राम्रो छ। यहाँको दृश्यहरू हेऱ्यो भने तपाईँहरूले एकदम आनन्दित आउनुहुन्छ। यहाँ एकदम राम्रो यो झरना चाहिँ राम्रो छ। यो झरना श्रमदानद्वारा चाहिँ पार्क बनाएको रहेछ।
त्यो भित्रबाट पानी आउँछ हेर्नु।
अनि यहाँ पार्कको पछि चाहिँ तपाईँहरूले यो झरनामा जान पनि सक्नुहुन्छ। एकदम रमाइलो दृश्य हेर्न पाइन्छ यो झरना हेर्नु भने चाहिँ तपाईँले श्रमदान पार्क आएर सबैजना चाहिँ पुरा फोटो भिडियोहरू खिच्नु नबिर्सिदिनु होला है। एकदम राम्रो झरना छ। यहाँ चाहिँ श्रमदानद्वारा बनाएको पार्क पनि छ। अनि तपाईँहरूले यहाँबाट आनन्द पनि लिन सक्नुहुनेछ है सबैजना साथीहरू। यति भन्न चाहन्छु। यतिको ठाउँ कहाँ पाउँछ सर घुम्नको लागि?
कस्तो छ नि सर, यहाँ अलिकति यस्तो प्लेन होइन, अनि यहाँनिर रेलिङ क्या, फलामको रेलिङ लगाइदिनु होइन, मान्छे त फोटो खिच्ने र तपाईँको यो वर्ष अब
हजुर। जाडो मौसममा पनि यस्तो ठुलो झरना रहेछ यो जुगल गाउँपालिका 5मा। यहाँ चाहिँ धेरैजना मान्छेहरू घुम्न आउँदो पनि रहेछ है, यसो हेर्न सक्नुहुनेछ। यो झरनाले चाहिँ मान्छेहरूलाई धेरै प्रभावित पर्ने भएको रहेछ। यस झरनाको नाम चाहिँ लुकी झरना हो। तपाईँहरू पनि यहाँ जुगल गाउँपालिकामा आउँदै हुनुहुन्छ भने यो झरनामा घुम्न चाहिँ नछुटाउनु होला, विशेष गरी है। एकदम जाडो महिनामा पनि यस्तो ठुलो झरना हुनु भनेको चाहिँ यो ठाउँको लागि गौरवको कुरो पनि हो है। यति धेरै फोटो भिडियोहरू खिच्न आइरहेको रहेछ मान्छेहरू पनि। लुकी झरना हेर्न आउने भने त यहाँ जुगलमा कहाँबाट चाहिँ पानी आएको रहेछ यसो हेर्न मन छ भने साथीहरू यो लुकी झरना हेर्न चाहिँ नछुटाउनु होला। श्रमदानबाट बनेको यो लुकी झरनामा आइपुगेपछि है यस्तो भित्रबाट पानी आइरहेको छ है। फेरि यो भित्र कस्तो छ भन्दा नि सबै पहाडै पहाडले भनेको यस्तो घुमिएको छ पानीहरूलाई यसरी बनाएको छ। यहाँ पानी चाहिँ यसरी जम्मा गरेर अन्त पठाइरहेको छ है यसरी। अनि म चाहिँ अहिले लुकी झरनामा जानेछु। यहाँ चाहिँ धेरैजना यसरी फोटो भिडियोहरू खिच्न आएको छ। तपाईँहरूले हेर्नु होला है। म चाहिँ अगाडि गएको यसो हेर्न जान्छु। हजुर मेरो होइन नि उहाँको, मैले उहाँसँग यसो परिचय गरेको। लुकी झरना आउँदाखेरि चाहिँ यहाँ भिडियो खिचेको थिएँ। गणेश खोला लुकी झरना श्रम पार्क भनेको छ, जुगल गाउँपालिका 5 सिन्धुपाल्चोक भनेको। यो लुरी झरना हेर्नको लागि चाहिँ यस्तो बनाएको रहेछ खासमा। यहाँबाट यहाँको मानिसहरूले चाहिँ यति दुःख गरेर यो झरना हेर्नको लागि यो बाटोहरू बनाएको रहेछ। खासमा यो एकदम भिड रहेछ नि, हेर्नुहोस्। मान्छेमा एउटा प्यासन भयो भने कति गर्नु नसकिने भन्ने छैन नि खासमा।
त्यो सानो सानो कटेज बनाएको छ, पार्कमा
यस्तो आकाशमा छ हेर्नु ल, म यस्तो भुइँबाट हिँडिरहेको खोलो चाहिँ यस्तो तरिकाको खोलामा यहाँ चाहिँ माछा पनि छ कि हो यता। यस्तो भिड छ है, यो भिड है मान्छेले सिधा भन्दा नि फेरि यो त ठाडै भिड हो नि। अब चाहिँ मैले झर्ना हेर्नको लागि यहाँबाट खासमा हेर्नु भनेको रहेछ है, झर्ना कहाँबाट हेरौँ जस्तो हेर, तर खोलाको छेउछेउबाट जानु पऱ्यो, यहीँबाट जाउँ। अहिले चाहिँ म यहाँबाट झर्नामा जानको लागि हिँडिरहेको। यो चाहिँ यस्तो भिड ठाउँमा यस्तो बाटो बनाएको रहेछ टुरिस्टहरूको लागि, एउटा घुम्न र झर्ना हेर्नको लागि होस् भनेर यहाँको जनताले श्रमदानद्वारा चाहिँ यति राम्रो ठाउँ बनाएको रहेछ। आज म पनि यस ठाउँमा आएर घुम्न मौका पाइरहेको छु, त्यसै कारण यहाँ एकचोटि त्यहाँसम्म पुगौँ भनेर बस्ने ठाउँ हेर्नु सबैजना फोटो र भिडियोको लागि सबैजना यति धेरै मान्छे आउँदो रहेछ भन्ने होला। यति राम्रो लुकी झर्ना के तपाईँहरू पनि घुम्न आउने मन छ भने त मन गर्ने भने त साथी हो यति बेलामा, किनभने यहाँ चाहिँ धेरैजना अहिले चाहिँ घुम्न आइरहनु भएको रहेछ। यो झर्ना धेरै राम्रो छ, यताबाट पनि हेर्न सक्नुहुन्छ। श्रमदानबाट बनाएको यस लुकी झर्ना हेर्न आउनु